जापानमा कुट'पिटमा संलग्न नेपाली 5 युवाहरू पक्राउ परेका छन्। नेपालीले नेपालीलाई नै कुटेको यो घटना साह्रै दुखद र जापानमा नेपालीको शिर नुहाउने घटना बन्न पुगेको छ। जापान प्रहरीले झगडा गरेर कुट'पीट गरी घाइते बनाउने 5 जना नेपाली युवालाई पक्राउ गरेको हो। राजधानी टोकियोको ओता वार्डमा एक नेपाली रेस्टुरेन्टमा भएको कुट'पिटमा संलग्न उनीहरूलाई पक्राउ गरिएको हो। टोकियो महानगरीय प्रहरी विभागका अनुसार समुद्री तटमा रहेको एक नेपाली रेस्टुरेन्टमा गत अक्टोबर महिनामा भएको कुट'पिटमा संलग्न उनीहरूलाई हालै पक्राउ गरिएको हो। घाइते भएका युवाले आफूमाथि कुट'पिटसहित बियरको बोतल प्रहार गरिएको भन्दै प्रहरीमा उजुरी दिएका थिए। घाइते भएका युवाले दिएको उजुरीका आधारमा आशिष राई, अनुवर रायमाझी, मनोज खत्री लगायतलाई पक्राउ गरिएको जापानी समाचार संस्था news.livedoor.comले उल्लेख गरेको छ। 20 वर्षका मनोज खत्री गत अक्टोबर महिनामै पक्राउ परेका थिए। पक्राउ सबै अध्ययनका लागि आएका विद्यार्थीहरू भएको बताइए पनि केही युवा डिपेन्डेन्ट भिसामा समेत रहेको बताइन्छ। जापान प्रहरीलाई उद्धृत गर्दै उल्लेख समाचार अनुसार 2 हप्ताको उपचारपछि घाइते भएका 2 जना युवा भने डिस्चार्ज भएका थिए। कुट'पिटबाट घाइते भएका नेपाली युवाले नै प्रहरीमा गएर उजुरी दिएका थिए। उनको नाम भने खुलाइएको छैन। कुट'पिटमा संलग्न युवाहरू चाहिँ यो रोयल कामाता बोइज भन्ने एउटा समूह जस्तो बनाएर आबद्ध भएका युवाहरू भएको बताइन्छ। समाचार अनुसार पक्राउ परेका कुट'पिटमा संलग्न अभियुक्त राई रोयल कामाता बोइज नामको एक समूहका सदस्य समेत छन्। सो समूहमा करिब 130 नेपाली युवाहरू आबद्ध रहेको बताइएको छ। जापानी समाचारहरूले रोयल कामाता बोइज नामको सो समूहलाई नेपाली युवाहरूको खराब समूहको संज्ञा दिएको छ। अर्थात् जापानमा अलिकति भूमिगत रूपमा गलत क्रियाकलाप गर्ने त्यस्ता समूह सङ्गठनहरूलाई याकुजा भनेर भन्दछन्। त्यस्तै एउटा समूहको रूपमा अर्थाएको छ यो रोयल कामाता ग्रुपलाई। अर्को समाचार संस्था news.biglobe.net east जेपीका अनुसार बियरको बोतल प्रहारसहित भएको आक्रमणमा उक्त रेस्टुरेन्टमा रहेका 4 जना घाइते भएका थिए। घाइते सबै नेपाली रहेको बताइएको छ। पक्राउ परेका सबै युवा रोयल कामाता बोइज समूहमा आबद्ध युवाहरू हुन्। समूहमा कामाता क्षेत्रमा बस्ने 120 बढी युवाहरू रहेको बताइन्छ र उनीहरूलाई प्रहरीले खोजिरहेको छ। अन्य यो रोयल कामाता ग्रुपमा आबद्ध युवाहरूलाई भनेर जापान प्रहरीले बताएको समाचार जापानी मिडियामा उल्लेख छ। यहाँ हामी यो पोस्टको यो भिडियो पनि हेर्न, फोटो हेर्न खोज्दैछौँ। यहाँ हामी तपाईँहरू देख्न सक्नुहुन्छ पक्राउ परेका नेपालीहरूको एकजना उनी हुन्, अर्का यी व्यक्ति हुन्, अर्का यी युवा हुन्। यी पक्राउ परेर जापान प्रहरीले लगेको छ र यो उहाँहरू चाहिँ रोयल कामाता भन्ने जुन रेस्टुरेन्टमा कुट'पीट गरेको संलग्न भएको आरोप छ र कुट'पीट गर्ने व्यक्ति पनि नेपाली र पक्राउ परेका नेपाली, पक्राउ पर्ने पनि नेपाली नै रहेका छन्। धन्यवाद भिडियो हेरिदिनु भएकोमा र यो समाचार जानकारीको लागि। हाम्रो YouTube channel subscribe, like, comment र सेयर गरिदिन नभुल्नुहोला। धन्यवाद।